अनि जस्तै अहिले यो हाम्रो यो नेपालमा मात्रै नभएर विश्व रूपमा फैलिएको यो कोरोना महामारीमा चाहिँ यो लोकतान्त्रिक पार्टीको के छ, के कस्तो छ राहतको विषयमा? अहिले अब दुनियाँ कतिपयले त के छ भने आफ्नो व्यक्तिगत हिसाबले पनि बाँडिराखेको अवस्था छ राहतहरू होइन। अब सर्वसाधारणलाई भने कति अब राजनीतिक दलका शीर्ष नेताहरूले पनि आफ्नो क्षेत्रबाट जति सक्ने त्यतिसम्म उहाँहरूले गरिराख्नु भएको छ भने यसमा नेपाल लोकतान्त्रिक पार्टीको चाहिँ के छ अध्यक्षज्यू, यो प्रश्न पारिदिनुहोस्।
प्रश्नको लागि धन्यवाद र तपाईको चर्चित .com अनलाइनलाई पनि अब धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। नेपाल लोकतान्त्रिक पार्टी यो देशको समग्र राज्य व्यवस्था जुन तरिकाले चाहिँ अब हिजोदेखि सञ्चालन भइराखेको थियो त्यसलाई चाहिँ एकदमै परिमार्जित गरेर उत्पीडनमा परेका जाति समुदाय वर्ग लिङ्ग क्षेत्रलाई चाहिँ मूलधारमा ल्याएर अगाडि बढ्न चाहन्छ र यही क्रममा बढ्ने क्रममा अहिले चाहिँ विश्वव्यापी कोरोना भाइरसको एउटा चाहिँ चपेटामा परिरहेको अवस्थामा हाम्रो देश पनि अब त्यसबाट अछुतो रहन सकेन र यसमा हामी पटक पटक पार्टीकै तर्फबाट विज्ञप्ति निकालेर सरकार र यस देशका सत्ताधारी पार्टीहरूलाई चाहिँ सचेत गराउँदै आएका छौँ र यसमा हाम्रो पार्टीले एकल रूपमा त होइन, हामी चाहिँ नेपाल लोकतान्त्रिक पार्टी र थरुहट थारुवान राष्ट्रिय मोर्चाको संयुक्त पहलमा हामीले चाहिँ यो अब काठमाडौँमा अब पढ्न आएका टाढा टाढाबाट जिल्लाबाट पढ्न आएका विद्यार्थीहरू जो चाहिँ जहाँ घर जान नपाएर खर्च नभएर घर जान नपाएर यहाँ चाहिँ रोकिएका छन् र यहाँ मजदुरी गर्न आएका जिल्लाका मजदुरहरूको चाहिँ दैनिक आवश्यकता के कति छ त्यसलाई चाहिँ मध्यनजर गरी उहाँहरूले चाहिँ हामीले एउटा सम्पर्क नम्बर दिएका छौँ र ती नम्बरमा त्यो नम्बरहरूमा सम्पर्क गरिसकेपछि हामीले उहाँहरूलाई चाहिँ राहत त भन्दैनौँ, हामी उहाँहरूलाई चाहिँ आवश्यकता अनुसारको हामी चाहिँ सहयोग उपलब्ध गराइराखेका छौँ। हामी पैसा दिँदैनौँ, हामीले चाहिँ खानपिनका चाहिँ दैनिक उपभोग्य सामानहरू सामग्रीहरू उहाँहरूलाई चाहिँ पुर्याउँदै आएका छौँ र हामी चाहिँ करिब करिब एक हप्ताको दौरानमा हामीले यहाँ चाहिँ फँसेका हाम्रा चाहिँ रोकिएका हाम्रा मजदुर र विद्यार्थी साथी करिब करिब 1000 भन्दा बढी नै त्यहाँ चाहिँ साथीहरूलाई चाहिँ हामी सहयोग गरिसकेका छौँ।
अनि जस्तै अध्यक्षज्यू, अहिले यो जस्तो राहतको कार्यक्रम लिएर होस् अथवा जुनसुकै यहाँका सर्वसाधारणले खानाको लागि पनि ठुलै सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ। जस्तै वडा कार्यालयमा भयो होइन, नगरपालिका महानगरपालिकामा, अब यहाँ त तपाईँको प्रत्येकसँगै नागरिकता छ भन्ने पनि छैन। अहिले अब राहतको विषयमा लाइन बस्न जाँदाखेरि कसैको नागरिकता, कसैको डकुमेन्ट, कसैको अब घरबेटीको चाहिँ सिग्नेचर यस्तो खालको खोजेर चाहिँ हामी धेरै हैरानमा छौँ भनेर पनि सर्वसाधारणले भनिराख्नु भएको छ। यसमा के छ, लोकतान्त्रिक पार्टीले पनि यो राहतको विषयमा चाहिँ राहत वितरण गर्दा होस् अथवा कुनै फँसेका व्यक्तिलाई उद्धार गर्दाखेरि होस्, कुनै के यसमा कागजपत्र मागिएको छ?
हामीले कागजपत्र माग्दैनौँ, यसमा कुनै पनि प्रमाण माग्दैनौँ, फोन नम्बर चाहिन्छ हामीलाई। कसैले फोन गर्छ भने हामी फोनकै आधारमा त्यहाँ चाहिँ सम्पर्क व्यक्तिहरूलाई सम्पर्क गर्छौँ र उहाँहरूको सङ्ख्याको आधारमा हामी चाहिँ सहयोग पुर्याउने गरेका छौँ। र अब यो प्रमाण भन्ने कुरा किनभने यो चाहिँ हाम्रो देशको मात्रै समस्या होइन, विश्वव्यापी हो। के हाम्रो मान्छे विश्वमा चाहिँ अन्य देशमा पनि गएका छन्, त्यहाँ चाहिँ उनीहरूलाई त्यो सहयोगको आवश्यकता पर्दैन होला। हामी मानव मात्रैको लागि मान्छे हुनुपर्छ, त्यो हामीले चाहिँ अरू हामी हेर्दैनौँ। कससँग प्रमाण छ छैन, नागरिकता अथवा कुनै चिज, त्यो हामीलाई चाहिँ सरोकारको विषय रहेन अहिले, किनभने यो विश्वव्यापी समस्या हो। त्यसले गर्दाखेरि सबैसँग ती प्रमाणहरू हुन सक्दैनन्। अब कतिपय मान्छे भारतबाटै आएर यहाँ चाहिँ फँसेका छन्, कति विदेशी होलान्, कति के होलान्, त सबैकोसँग चाहिँ समय प्रमाण हुँदैन। त्यसले गर्दाखेरि हामी मानवको लागि मात्रै मानवीय समस्यालाई समाधान गर्ने हाम्रो मतलब उद्देश्य हो। अरू अब त्यो चाहिँ प्रमाण लिएर त मेरो त तेरो भनेर चाहिँ हामी छुट्याउने पक्षमा हामी छैनौँ। मान्छे हुनु पर्यो।
भनेपछि अहिलेसम्म लोकतान्त्रिक पार्टीले त्यस्तो सर्वसाधारणलाई दुःख दिने काम गरेको छैन यहाँको।
त्यसरी हामी के गरे मैले भनिहालेँ नि, हामी प्रमाण भन्ने कुरै पनि हामी चाहिँ मतलब खोज्दैनौँ। मात्र उनीहरूको फोन नम्बर हामीसँग आयो भने त्यही फोन नम्बरलाई पछ्याउँदै गएर ती मान्छेसम्म हामी पुग्छौँ, पीडित मान्छेसँग।
अनि जस्तै अध्यक्षज्यू, अहिले त हाम्रो नेपालमा केसम्म पनि समस्या छ भने जुन व्यक्तित्वहरूले राहत वितरण गरिरहँदाखेरि राहत वितरण सबैले गरेको छन्, व्यक्तिगत हिसाबले अथवा कुनै सङ्घ संस्थाको हिसाबले अथवा कुनै राजनीतिक दलका नेतासँग चाहिँ हातेमालो गरेर पनि राहत वितरण गरिराखेका छन् भने यसकै विषयमा राहत बाँड्ने क्रममै ज्ञानेन्द्र शाहीज्यू त पक्राउ पर्नुभयो।
हजुर हजुर।
यसमा के राहत बाँड्नुको ठुलो उहाँको के गल्ती थियो कि राहत बाँड्न नमिल्ने थियो कि फेरि उहाँलाई मात्र किन अठाइयो, राहतहरूले पनि बाँडेको थियो, अरू पनि पक्राउ पर्नुपर्ने थियो, ज्ञानेन्द्र शाही मात्रै पक्राउ पर्नेको मुख्य कारण चाहिँ के होला? यसमा के छ तपाईँको लोकतान्त्रिक पार्टीको?
अब यसमा चाहिँ अब मेरो पार्टीको धारणा भन्नुहुन्छ या मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने ज्ञानेन्द्र शाही भनेको एउटा व्यक्ति हो। व्यक्तिले सहकार्य कसरी गर्नुपर्छ भन्ने कुरा उसले पनि अब आफ्नो तर्फबाट सहकार्य गर्नुपर्छ, किनभने राज्य हो, सत्ता छ, यहाँ सञ्चालन गर्ने एउटा विधि र प्रक्रिया पनि हुन सक्ला र उहाँले चाहिँ ठिक छ राहत वितरण नगर्ने भन्ने कुरा हो, व्यक्तिले पनि गर्न सक्छ, संस्थाले पनि गर्न सक्छ, तर उहाँको एउटा चाहिँ राहत वितरण गर्ने प्रक्रिया मिलेन कि भन्ने हो मात्र हो, प्रक्रिया मिलेन कि। किनभने अहिले लकडाउनको अवस्थामा मान्छेहरू दूरी कायम गर्नुपर्ने अवस्थामा मान्छेलाई चाहिँ म राहत वितरण गर्न आइराखेको छु, यो ठाउँमा यसरी चाहिँ जम्मा हुनुहोस् भन्ने किसिमले जुन आह्वान गर्नुहुन्छ, त्यो चाहिँ अलिकता प्रक्रिया मिलेन कि हाम्रो बुझाइ हो। बाँकी कुरो चाहिँ राज्यले जुन उहाँलाई चाहिँ कारवाहीको प्रक्रियामा ल्यायो, उहाँलाई हिरासतमै राख्नुपर्ने आवश्यकता त थिएन। ठिक छ, केही चाहिँ उहाँबाट कमी कमजोरी थियो भने सुधार गर्न सकिन्छ नि। उहाँलाई बोलाएर सिडिओ साहबले अथवा मेयरले अथवा कसैले पनि कुनै सरकारी निकायले बोलाएर चाहिँ यस्तो गरिदिनु भएन भन्ने किसिमले चाहिँ उहाँ पनि एउटा मान्छे हो नि, उहाँले चाहिँ मानवीय मतलब उद्धारको कार्यक्रम गर्दै हुनुहुन्छ भने यसरी चाहिँ हिरासतमै राख्नुपर्ने आवश्यकता थिएन। त्यसमा हाम्रो चाहिँ आपत्ति छ।
भने जस्तै अब तपाईँको रातै बाँड्दाखेरि त अब सबैले तपाईँको अब डोरी नै टाँगेर त बाँड्ने अवस्था छैन अहिले, किनभने सबै महामारी यो सँगसँगै भोकले पनि जानुपर्ने अवस्था भइसक्यो। यहाँ त रोगले भन्दा नि भोकले मर्ने सर्वसाधारणलाई चाहिँ उहाँले अब गाडीबाट ट्रकबाट आफ्नो क्षेत्रबाट जति सक्नुहुन्छ उहाँले चाहिँ बाँड्दै जाँदाखेरि उहाँमा ठुलो अब उहाँलाई त पटक पटक यस्ता खालका वाद विवाद त पर्दै आउनुभएको थियो र पनि अहिले लास्टमा आएर चाहिँ उहाँलाई रातको विषयलाई लिएर पनि यसरी हिरासतमा राखियो।
स्वाभाविक रूपमा
अब यसमा चाहिँ यहाँहरूको आपत्ति छ।
मैले भनिहालेँ नि, अब एउटा विधि र प्रक्रिया अपनाउनु पर्छ, यसमा चाहिँ सचेत सतर्कता अपनाउनु पर्छ यस्तो कुरामा, किनभने हामी कहीँ पनि त्यस्तो चाहिँ भिड जम्मा गरेर हामी चाहिँ उ गर्दैनौँ, किनभने हामीलाई पनि थाहा छ त्यो कुरा उहाँ अरू चाहिँ सङ्क्रमित व्यक्ति होला, तर त्यो सङ्क्रमण कुरा त हामीलाई पनि त्यसले चाहिँ आक्रमण गर्न सक्छ नि, त्यो कुरा त हामीले पनि सचेत हुनुपर्छ नि। त्यस्तै कारणले अब ज्ञानेन्द्रजीले जुन प्रक्रिया अपनाउनु भयो त्यो चाहिँ मान्छेलाई एक ठाउँमा जम्मा गरेर त्यो त कसलाई कसको निधारमा के छ र उहाँसँग यन्त्र पनि त छैन नाप्ने कि उहाँ चाहिँ सङ्क्रमित हो कि होइन भन्ने कुरा। त्यसले गर्दाखेरि सङ्क्रमित व्यक्ति त्यहाँ आइसकेपछि उहाँलाई पनि त अब दिने बेला त त्यो त सङ्क्रमण त सर्छ नै, सरुवा रोग भएको कुराले त्यो प्रक्रिया मिलेन भन्ने मात्रै हो मेरो। बाँकी त त्यो चाहिँ एउटा मानवीय व्यवहारलाई चाहिँ राज्यले यत्रो ठुलो चाहिँ हङ्गामा खडा गर्नुपर्ने र उहाँलाई चाहिँ हिरासतमै राख्नुपर्ने कुरा थिएन भन्ने हाम्रो बुझाइ हो र त्यसले गर्दाखेरि हिरासतमा राख्नुपर्ने राख्यो जुन कुरा, यसमा हाम्रो आपत्ति हो।
अनि भनेपछि अध्यक्षज्यू, अहिले जस्तै सरकारले ल्याएको के भन्छ यो
अध्यादेश
अध्यादेश का बारेमा चाहिँ के भन्नुहुन्छ? यो समाजवादी र राजपा फुटाउनकै लागि यो अध्यादेश चाहिँ ल्याएको हो कि ल्याएको थियो कि के थियो, यसको विषयमा प्रश्न पारिदिनुहोस् न।
भन्छन्, एउटा चाहिँ उखान छ, अर्काको लागि खनेको खादलमा आफै परिन्छ पहिले भन्ने किसिमले चाहिँ त्यो अध्यादेश यस्तो विश्व व्यापक चाहिँ महामारीको अवस्थामा हाम्रो देश पनि अछुतो छैन र दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था हैन। अब धेरै चाहिँ व्यवस्थापन हाम्रो देशमा कुनै पनि चिज त्यस्ता चाहिँ त्यो अब त्यसलाई चाहिँ संरक्षण गर्नको लागि हामीसँग केही पनि उत्पादन हाम्रो देशमा छैन, विदेशबाटै ल्याउनु पर्ने अवस्था। त्यसले गर्दाखेरि यस्तो अवस्थामा व्यवस्थापन गर्नुपर्ने, भोकले मान्छे मरिरहेको मतलब कराइरहेको छ, घर जान नपाएर रोकिरहेको छ, यस्तो व्यवस्थापन गर्नुपर्ने ठाउँमा यो चाहिँ एउटा चाहिँ जुन अध्यादेश ल्यायो, यो अध्यादेश ल्याउनु पर्ने आवश्यकतै थिएन। अहिले जुनसुकै अवस्थामा पनि अब यो अवस्थामा ती जुन जुन दुईटा चाहिँ अध्यादेश ल्यायो, यो अवस्था होइन त्यो अध्यादेश ल्याउने। यो अवस्थामा अध्यादेश नल्याउने भन्ने कुरा होइन कि अध्यादेश यो मानेमा ल्याउनु पर्थ्यो कि जुन नियम नेपालको हाम्रो देशको संविधान अन्य नियम कानुनले जुन बाधा पुर्याउने जुन प्रक्रिया थियो, नियम कानुन थियो, त्यसलाई चाहिँ फुकाएर यो चाहिँ जुन कोरोना भाइरसको चाहिँ व्यवस्थापनको लागि कुनै बाधा थियो कानुन भने त्यसलाई चाहिँ फुकाउनको लागि, किनभने अहिले चाहिँ संसद नचलिरहेको अवस्थामा त्यो अध्यादेशबाटै ती चाहिँ नियम कानुनहरूलाई एकातिर चाहिँ उसलाई चाहिँ थन्क्याएर नयाँ कानुन ल्याएर चाहिँ कार्यान्वयन गर्नुपर्ने थियो भने त्यस्ता अध्यादेश ल्याउनु पर्ने थियो राज्यले। तर उतातिर चाहिँ ध्यानै छैन। र यो चाहिँ पार्टी फुटाउने कुरा जुन तपाईँले नाम लिनुभयो, अहिले चाहिँ लगभग चारवटा पार्टीहरू हिजो चाहिँ चारवटा पार्टी चाहिँ उसमा थिए राष्ट्रिय मान्यता प्राप्त भएको, जस्तै नेपाली काङ्ग्रेस, नेकपा, अनि चाहिँ उतातिर गएर राजपा र चाहिँ समाजवादी पार्टी थिए। र यो बाहेकको त्यो अध्यादेशले यी चारवटा पार्टीलाई मात्रै असर गर्ने कुरा होइन। हामी पनि यहाँ चाहिँ धेरै पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका छन्। भोलि चाहिँ यही क्रममा पनि मान्छेको लोभ लालच नै चाहिँ सिर्जना हुन्छ हैन, पदको लालच होला। ठिक छ, हाम्रो पार्टी मान्ने उदाहरणको लागि नेपाल लोकतान्त्रिक पार्टी अहिले चाहिँ चुनाव लडेको पार्टी होइन र यसमा भएका नेतृत्व पङ्क्तिका साथीहरूलाई विभिन्न प्रलोभन देखाएर उहाँहरूलाई चाहिँ राजनीतिक नियुक्ति दिने किसिमले यदि चाहिँ चाहेको भए चाहन्छ भने सत्ताधारीहरूले त त्यो पार्टी फुटाउने त स्वाभाविक रूपमा पार्टी फुटाउन सक्छ र भोलि पार्टी फुटाएर हाम्रो नेताहरूलाई, नेता कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा डाइरेक्ट नलगेर उनीहरूलाई कुनै चाहिँ लोभको लालच लाभको पदमा दिएर ती ग्रुपलाई चाहिँ आफ्नो पार्टीमा प्रवेश गराउन पनि सक्छ। यो एउटा चाहिँ राजपा सपालाई मात्रै होइन कि समग्र निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरूको लागि चाहिँ आत्मघाती अध्यादेश भएको हुनाले भोलि चाहिँ उसकै पार्टी पनि फुट्न सक्थ्यो, केपी ओलीकै पार्टी पनि फुट्न सक्थ्यो, किनभने धेरै चाहिँ अन्तर्विरोधहरू छन् ती पार्टीभित्र सरकारमा भए पनि। त्यसले गर्दाखेरि त्यो हुनसक्छ उसले आफ्नै लागि पनि त्यो मतलब अध्यादेश ल्याएको हुनसक्छ। केपी ओली अल्पमतमै जाँदैछ होइन, संसद सांसदहरूकै तर्फबाट भन्नुहोस् अथवा कार्यकर्ता लेभलमा भन्नुहोस् अथवा मेजर मतलब उहाँको चाहिँ पार्टीका नेताहरूकै चाहिँ कुरा गर्नुहोस् भने उहाँ अहिले चाहिँ अल्पमतमा पर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि भोलि मेरो चाहिँ।